सन्दीपले गरे आफूलाई फसाएको खुलासा। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले बुधबार ट्वेन्टी ट्वेन्टी विश्वकपका निम्ति नेपाली क्रिकेट टिमको घोषणा भएपछि सामाजिक सञ्जालमा दुईवटा पोस्ट गरेका छन्। आफूमाथि लागेको बलात्कार मुद्दा विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका सन्दीप विश्वकपका निम्ति घोषित टिममा अटाएनन्। टिमको घोषणा लगत्तै सन्दीपले सामाजिक सञ्जालमा आफू षड्यन्त्रको शिकार भएको कुरामा कुनै शङ्का नभएको लेखे। मैले लामो पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा भूमिका खेल्ने सबैलाई भगवानले आशिष दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ। यो पोस्ट गरेको केही घण्टापछि सन्दीपले अर्को पोस्ट गर्दै आफूमाथि भएको षड्यन्त्रमा संलग्न व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने बताएका छन्। म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्दछु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। 2079 भदौमा बलात्कारको उजुरी परेपछि सन्दीपलाई गत वर्ष पुसमा जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद, 3 लाख जरिवाना र 2 लाख क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। जिल्ला अदालतको यो निर्णय विरुद्ध सन्दीपले उच्च अदालतमा पुनरावेदन दिएका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।